हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। आज म यो भिडियो मार्फत तपाईलाई 29 अगस्त 2018 बाट सुरु हुन गइरहेको एसिया कप क्वालिफायरमा नेपालको सम्भावनाको बारेमा जानकारी दिन गइरहेको छु। एसिया कप छनौट खेल यही अगस्त 29 बाट सुरु हुन गइरहेको छ, जसमा कुल 6वटा टिम समावेश हुनेछन्। टिममा Hong Kong, Malaysia, Nepal, Oman, Singapore र युनाइटेड अरब इमिरेट्स रहनेछन्। समूह चरणका खेलहरू कुल 5 राउन्डमा खेलाइनेछन्, जस अन्तर्गत नेपालले आफ्नो पहिलो खेल राउन्ड 1 अन्तर्गत 29 अगस्तमा ओमनसँग खेल्नेछ। दोस्रो राउन्डको खेल 30 अगस्तको दिन युनाइटेड अरबसँग खेल्नेछ। यस्तै नेपालले थर्ड राउन्ड अन्तर्गत तेस्रो खेल मलेसियासँग 1 सेप्टेम्बरमा खेल्नेछ भने 2 सेप्टेम्बरमा चौथो राउन्ड अन्तर्गतको खेल सिङ्गापुरसँग खेल्नेछ। र यसैगरी पाँचौँ स्टेप अथवा भनौँ पाँचौँ राउन्ड अन्तर्गतको खेल नेपालले 4 सेप्टेम्बरमा हङकङसँग खेल्नेछ र फाइनल खेल किन्द्रारा एकाडेमी ओभलमा 6 सेप्टेम्बरमा खेलाइनेछ। यदि नेपालले एसिया कप खेल्ने हो भने यो एसिया कप छनौट श्रृङ्खलालाई जित्नु नै पर्ने हुन्छ। एसोसिएट राष्ट्रमा शक्तिशाली मानिएको नेपालका लागि चुनौतीको रूपमा हङकङ र युनाइटेड अरब इमिरेट्स रहन सक्छन्, किनकि नेपाल मलेसिया, ओमन र सिङ्गापुरभन्दा निकै नै अघिल्लो दर्जामा छ। यसअघि नै एसिया कपको खेल तालिका पनि सार्वजनिक भइसकेको छ, जस अन्तर्गत 16 सेप्टेम्बरबाट एसिया कपका खेलहरू सुरु हुनेछन्। एसिया कप खेलमा कुल 6 टिम समावेश हुनेछन् र जसलाई दुईटा ग्रुपमा विभाजन गरिएको छ। ग्रुप ए अन्तर्गत इन्डिया, पाकिस्तान र एसिया कप छनौटबाट क्वालिफाई भएको राष्ट्र हुनेछ भने ग्रुप बी अन्तर्गत अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहनेछन्। यसको मतलब यो भयो कि यदि नेपालले एसिया कप छनौट प्रतियोगिता जित्न सकेको खण्डमा डाइरेक्ट इन्डिया र पाकिस्तानसँग खेल्नेछ। आशा गरौँ नेपालले यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै एसिया कपको लागि छनौट हुनेछ र इन्डिया र पाकिस्तानसँग पनि खेल्ने नै छ।